युट्युबमा भिडियो चाहिँ नहाल है केटा हो। आफ्नै थुतुनो भोलि हेर्दा आफ्नै गजब बेइज्जती हुन्छ यहाँ। त्यसो चाहिँ नगर है केटाहरू, तिमीहरूले एउटा गरिदिन्छ क्या। कहाँ हो त्रिपल आएपछि ऊ हुने होइन? कहाँ हो यो? कहाँबाट खोज्ने हो र यो इफेक्ट? सुस्मिता सर, म त म जस्तो देख्दो रहेछ त। हो मलाई हो के हो यो?
गाली लगाउँ त गाई च्याप च्याप। आया।
कस्तो छुच्चो देखाए है।
त्रिपल आयो नि। तिमी जाऊ यहाँबाट।
अब गर्नु पर्दैन क्या त, अब मेरोमा कोही छैन अब।
अब तिमीले गर्छ नि त, जितेपछि गर्ने हो नि। ल सबजना सर ट्याप ट्याप गर्नु त गाइजहरू, उहाँहरूको कोही छैन रे, के को हुँदैन, अनि बाघ हानिदिन्छ। अब चाहिँ नगर्ने ल। मिनाजी त मेरो एकदम पुरानो साथी हो। आजकल
एकदम पुरानो साथी हो।
बहिनी होला।
नै सिरियसली हो।
मिना दिदी मेरो एकदम पुरानो साथी हो। दिदी पनि अरे, फेरि पुरानो साथी पनि अरे।
नै मिना दिदी भनेको, मिनाजी भनेको मैले।
ए म त मिना दिदी भनेको सुने।
भ्यालेन्टाइन डेमा आज उसको होसै छैन के सोल के अरे दादा।
मिना दिदी भनेको नि कि मिनाजी मेरो पुरानो साथी हो। तिमी आउनुभन्दा पहिला मेरो मिनाजीसँग गफ भन्दा पनि यस्तै लाइभमा बोलिन्थ्यो।
हो।
उहाँको नम्बर कुनबाट स्टार्ट हुन्छ मलाई थाहा छैन।
Welcome Rana बाबु गाइस, सबैजना गाइस।
मागेको पनि छैन। उहाँले दिँदा पनि दिँदैन।
ओके यार गाइस।
नानी तिमी चाहिँ फुत्त फुत्त कुदिहाल त।
को?
तिमी।
कहाँ?
घर जाऊ, घर जाऊ।
ए दाइ, म दाइको कुरा सुन्दै बसिरहेको छु, कहाँ जाऊ भन्नुहुन्छ तपाईँ?
बुझिनँ हौ के दिएको।
यामा थोतो।
हजुर।
मनिषाले भिसी आउनु तपाईँलाई।
हजुर।
यहाँ मनिष के मान्छेले भिसी आउनु तपाईँलाई।
मिनाजी कसको हो नि? मिनाजी
मनिषा भनेर नझुक्क्याउ न।
एउटा लङ्गुर छ अस्ट्रेलियातिर। त्यही लङ्गुरको हो।
ल ट्याप ट्यापमा ट्याप ट्याप पनि गर्नु न है गाइजहरू। गर्दैन कसैले, छोड।
है त्यही भएर एक प्याक हान्छु थोतुलाई, तपाईँहरू म चेस गर्ने आउनु।
हाल हाल।
उसको चेस त फेरि अर्कै हो। उसको चेस होइन, त्यो हातले गर्न मिल्दैन यस्तो गरेर।
लोकी।
चेक गर्छ भने म लिएर आउँछु। ए मेरो बाँकी हो थिच्ने।
भोलि छुट्टी स्याटरडे, उसको छुट्टी छैन के स्याटरडे? हजुर।
ल्याउनु भयो।
होमवर्क गर, होमवर्क गर।
चेस गर्नु न तपाईँहरू, म त एक प्याक अन्त भ्यालेन्टाइन डे हो नि त अब।
नेपालमा आएर खान्छु।
यहाँ छ, यहाँ।
यहीँ चेस गरौँ न।
मिल्दो रहेछ त यो त। शिवा।
गाइस डबल गरौँ न यार, डबल गरौँ न गाइस, डबल गरौँ न।
मेरो अगाडि गर्नुहोस् होमवर्क।
ल गाइजहरू, सर एकचोटि लास्ट गेम हो, सर ट्याप ट्याप गरौँ है।
गाइस
मेरो चाहिँ 6 बजे 6 बजे ड्युटी हुन्छ।
प्लिज।
केहीमा राख्नु टेबलमा गर्नु न, टेबलमा जानु।
भोलि हाम्रो
ऊ त्यो हटाइदिन्छु म।
भ्यालेन्टाइन डेको पार्टी छ, ड्युटी होइन, रक्सी खान जान ला।
टेबलमा बस्नु।
नबोलाउने?
हजुर?
मलाई नबोलाउने?
तिमी यहाँ भए पो बोलाउनु।
उतैबाट चुज भन्नु न मलाई, म यता रमाइहाल्छु नि।
अब तिमीले भोलि के खाला थाहा भएन, मैले चाहिँ भोलि कम्पनीले पार्टी दिएछ, खाने त्यही हो।
म यताबाट चुज गर्छु।
ओ नानी, तिमी जाऊ त। बिचमा साइनो चाहिँ किन फ्याट्टा लगाइदिएको त फेरि?
के?
जाऊ न नानी, तिमी जाऊ भने।
त्यो नगर्नु त यार, त्यहाँ ठोक्न परोस्।
सानोले बिगार्दैछ दादाको।
नभए म जान्छु, तिमीहरू बस।
जानु। तपाईँ बसेर चाहिँ यहाँ केही चाहिँ भएर, केही चाहिँ उतो लेखाएर जानु, गइहाल्नु, गेट लस्ट।
अच्छा, दाजुबहिनी झगडा त यस्तै हुन्छ क्या फेरि।
अनि गाइस,
तेरो थुतुनो धेरै चल्छ, म आमालाई भनिदिन्छु अनि थाहा हुन्छ।
ए, मेरो दाइको बानी चाहिँ के नराम्रो छ भने नखाइन्जेलसम्म त एकदम राम्रो हुन्छ, खाएपछि त कुरा त बिग्रिँदै बिग्रिँदै लानुहुन्छ, त्यो मन पर्दैन मलाई। एक चुट्टी हान्यो भने यो त नराम्रो कुरा गर्छ क्या।
त्यही हुन्छ। आफ्नो मान्छेलाई राम्रो सोद्धा त्यही लाग्छ सबलाई। राम्रो मान्छे नि नराम्रो हुने हो क्या। नराम्रो मान्छे बरु राम्रो हुन्छ। अब त म यति हरामी हुँदैछु कि यति हरामी बन्छु कि सबले राम्रो भन्न थाल्छ होला।
टोटो।
हजुर।
My darling.
आमामामा, तिमी चाहिँ किन मुडमा आइरह हो?
भ्यालेन्टाइन डे हो त आज।
अनि तिमी चाहिँ बेला बेलामा किन मुडमा आइरहेछ?
भ्यालेन्टाइन डे हो नि त
म त केही भन्न खोजेको हो कि भनेर हजुर भन्छु, डार्लिङ।
भ्यालेन्टाइन डे हो नि त नि आज।
सबभन्दा लाटी।
नानी, तिमी जाऊ न हौ।
सबभन्दा बिग्रेको मै हो कि, मै हो सबभन्दा बिग्रेको, म हरामी म हो, थाहा छैन यहाँ।
जति नै बिग्रे पनि दाइ त छ त यहाँ। तिमी जाऊ न।
ए, त्यो चाहिँ बिग्रेको भन्दैन कि क्विन सोल्टिनी।
कि सुरुमा कि सुरुमा सुरुदेखि आएर दाइ भन्नु हुन्थेन?
त्यो मनको भावना
पाप लाग्छ यार विष्णु फेरि। जाऊ त नानी, जाऊ।
ल गएँ म त, तिमी तिनजना खेल्नु। ल गएँ म सोल्टिनीहरू, ल दुवै सोल्टिनी।
आउँछु।
धन्यवाद।
म र क्विन बस्दै गर्छु सोल्टिनी। दुईजना गफ गर्नु।
अनि हामी चाहिँ हामी चाहिँ
कहाँ हो? के को कहाँ छ अनि? तपाईँ कहाँ हो अहिले?
फेरि अनि के अब आज भ्यालेन्टाइन डेमा दुईजना डिस्टर्ब गर्नु हौ? मनमा अब सोच्नु भयो होला, यसो समय बिताउँछु।
जिन्दगीमा म राणाको भ्यालेन्टाइन डे।
गइसक्यो त्यो जमाना।
कला, कला। पाप चाहिँ नलागोस्, भगवान्देखिको आशीर्वाद लागिरहोस्। हजुरहरू जेसुकै भन्नुहोस्, त्यही हो। दुध खानलाई भैँसी पाल्नु परेन। भ्यालेन्टाइन डे किन मनाउनु पर्यो साला?
होइन त, हजुरलाई डेली होला भ्यालेन्टाइन डे। सधैँ चुप्पा खाएको देख्छु लाइभ, यसो हेर्दा त सुस्मीको मुख यत्तिकै हुन्छ, यत्तिकै जति हेरे पनि।
मलाई थाहा छैन कसको मुख कस्तो हुन्छ भन्ने कुरा।
उहिले अहिलेसम्म मलाई मुख देखाएको छैन।
देखाउनु पर्यो सुस्मी सोल्टिनी कहिले कहिले।
उठाउन गेम चाहिँ फस्किएर हान्छु अहिले म।
के हो यस्तो गेम? दुई दुईजना। त्यही भएर क्यान्सल गरिरहेको थिएँ मैले।
यम्मा।
मैले त उठाइरहेको थिएँ, रिक्वेस्ट आएको थियो, आएको फोनलाई किन इग्नोर गर्ने भनेर।
Guys, into two please.
हो त।
अब मासको कम्पनीमा बन्द गर्नुपर्छ ब्रो रे। क्रिकेट हाल्यो भने मासको कम्पनी बन्द गर्ने होइन, आफ्नो आफ्नो गल्ती त नदेख्ने। मास्कोहरूले हिजो जितिदिएको हो क्या दाजुभाइले गरेर। म हेरिरहेको छु क्रिकेट, उहाँले केमा बोलिरहेछ भन्ने कुरो त मलाई थाहा छ नि त फेरि। आफ्नो दोष चाहिँ कहिले पनि होइन, आफ्नो कमजोरी, हामी नेपालीको यही मात्र कमजोरी छ क्या, आफ्नो मैले गल्ती गरिरहेको छु, आफ्नो कमजोरी चाहिँ देखाउनै हुन्न।
व्यस्त हुनुहुन्छ कृपया सुस्मी।
हामीलाई जहिले पनि सेयर हुनु पर्यो। खेल न जित लैजा भनेकै त हो नि। अनि यो उनीहरूले जित्यो त के आफूले खेल्न सकेन त मास्कोलाई बन्द गर्ने। यतिसम्म पनि फ्यान होइन कि सबै नबुझेर एकरो फ्यान हुनुहुन्न, उता न च्यान हुन्छ, बुझेर बोल्नुपर्छ जिन्दगीको रास्तामा। तिमी किन गएको एक्लै?
म कहाँ गएँ एक्लै?
यो त हामी मिनेर छोडिदिएछ त मलाई त। तिमीसँग 18 मिनट बसेको तिमीलाई पुग्यो र?
कहिले कहिले उता नि च्याप्नु यसो क्या कहिले कहिले अनि राख्नु न भनेर के उतापट्टि कहिले कहिले।
मतलब लाइफमा मिनाजी त मेरो पुरानो साथी हो, धेरै पुरानो। त्यो मुहार पनि चलेको छैन कि त्यति पुरानो हो। हाम्रो सम्बन्ध चल्ने बेलामा मुहार चलेको थिएन। रुपे त पछि आएको हो। रुपे गर्न सिकाएको त उसले मलाई हो।
सबै सुकिसक्यो, सबै सुकिसक्यो माया सबै।
मुहार जस्तै भएछ तिम्रो,
के के गर्न सिकायो सोलिन त म नभएको मौकामा यहाँ मलाई भन्नु त।
मुहार जस्तै रहेछ उसको पनि सुकेछ। मुहार चल्दैन अहिले नेपालमा, आजकल हजार चल्छ अनि रुपियाँ र मुहार कहाँ चल्ने हो र? सुक्यो होला है, सुकेकै हो र।
खै बगेको खोला फर्किन्छ भन्छ।
12 वर्षमा त फर्किन्न होला, फर्के पनि देखिन्न होला त्यही ठाउँमा त फर्किन्न।
फर्काइदिउँ कि? के छ त सुस्मी सोल्टिनी?
ठिक छु ठिक छु।
काम जारी छ होइन?
अब तपाईँ म चेस हान्नु पर्छ त।
So Thank you.
हान्नु न हान्नु, तपाईँहरूको काम छैन।
चेस हान्ने कि नहान्ने तपाईँहरू भन्नु त।
हजुर
Give it to me.
Chess हान्ने कि नहान्ने मसँग?
डिसमा त होइन क्या, जे जे हान्नु मन छ हान्नु।
एक प्याक लाउने होइन? एक प्याक नलाउने,
आज म गरिदिन्छु।
के नलाउने
एक प्याक लाउने होइन?
इफेक्ट?
एक प्याक चेस हान्ने होइन?
मैले नसुनेको नेटवर्क प्रब्लम हो।
सोल्टी
के भने त फेरि म एक प्याक भनेको
एक प्याक।
अनि त्यो साला सकेको चिजलाई त कहाँ सम्झिन्छ त मैले।
अब अनि भोलि भ्यालेन्टाइन डेको प्लान के छ त नि छोटु?
त्यो मैले भन्दा पनि अब कम्पनीले सोध्छ, साला मलाई भोलि कुन काम लगाइदिन्छ भन्ने कुरामा टेन्सन छ।
अनि भोलि म त घुम्न जानु पर्यो, पुस चाहियो मलाई।
पैसा उठाउने भन्ने हो कि मान्छे उठा भन्ने हो कि योबाट यसलाई घुमा भन्ने हो कि, त्यो तिनवटा टेन्सन छ मलाई भोलि भ्यालेन्टाइन डे।
सोल्टिनी,
हो।
म जान लाग्यो ल।
जाने।
कहाँसम्म जान्छौ?
को हो यो क्रेजी भमरा भन्ने?
मिनाजी?
भन्नु त। दादा, यो क्रेजी भमरा भनेको कसको आइडी हो? तपाईँ चिन्नुहुन्छ?
नौरानमा नाम बिग्रेको होला।
नै, तपाईँले चिन्नुहुन्छ?
नत्र आजकलको बाहुनहरूले त्यो क्रेजी भमरा नाम चाहिँ राखेको छैन।
किन, के भयो?
होइन, सुस्मीको बाटो हो।
म चिन्दिनँ।
मेरोमा त राम्रै राम्रो बाहुनले नौरान गरेको मान्छेहरू छन्। हाम्रोमा कसैले केही पनि बोल्दैन, बरु हेर्न मन छैन जानुहुन्छ, बोल्नुहुन्न,
हो।
इमान्दारी हुनुहुन्छ, खुसी लाग्छ मलाई पनि।
दिमाग खराब गरिरहेको को हो त्यो?
अहिलेसम्म एक थप्पा गाली खानु पाएको छैन, गाली नखानु, खानु पनि नपरोस्।
म नि लास्ट कन्ट्रोल गरेर बस्छु क्या, फेरि बोल्नु पर्यो भने त फेरि खतरा बोल्छु नि फेरि। कन्ट्रोल चाहिँ गर्छु म।
अघि नै थाहा पाइसकेँ मैले।
हो कि दादा, म कन्ट्रोल खतरा कन्ट्रोल गरिदिन्छु, तर कन्ट्रोल गरेपछि त फेरि माथि आएपछि म सहनै सक्दिनँ।
एकचोटि एक अघि भर्खरै एकचोटि रन्केको थिएँ तिमी।
त्यही त, को हो यो के भमरा रे? को हो तिमीले भन त? मलाई जाऊ बस भन्नु, तिमी को हो?
आफ्नै मान्छे होला नि त हौ गाँठे।
कहाँ गयो?
हजुर,
अहिले मान्छेहरू कमेन्टै गरेन क्या, सायद तपाईँकैबाट आएको जस्तो लाग्यो क्या मलाई। सुन्नु सुन्नु।
मेरोमा यस्तो नराम्रो मान्छे छैन है, रापसापाको मान्छे मात्रै छ मेरो। रापसापा, माटो, बत्ती, एमाले काङ्ग्रेसको मान्छे होला त्यो। हाम्रोमा जेनजी पुस्ताको मान्छे मात्रै छ।
एउटालाई पसिनै पसिना भइसक्यो होला। ए कति अहिलेसम्म सकेको छैन, भोलि बिहान सकिन्छ उसको त्यो। म कुरिरहेको छु कहिले सकिन्छ भनेर, अहिलेसम्म सकेको छैन भने उसको आज ठुलो काम चलिरहेछ।
के गरे हो र तिमीले? खै हेरौँ, खै हेरौँ,
हेर्न नमिल्ने चिज हो।
नै नै नै, बिहेको कार्डको लागि त्यो नामहरू लेखिरहेको छु कि म यहाँ नाम लेखिरहेको छु।
मजाक नगर, ढुङ्गा लानु पक्रा पारिदिन्छु
भर्खर त धनमायाको नाम सक्यो, अब जुना मिना मनिषालाई बाँकी नै छ क्या भर्खर त।
नि। ए उताको देखाउनु हो, त्यताको।
ए बाबा, मैले केही नै गरेको छैन यार।
तिमी कुन चाहिँ प्रिन्टर हो र तिमीले कार्ड छाप्ने यार?
तिमी को हो मलाई जाऊ बस भन्नुलाई त्यसरी तिमी मेरो लाइफमा आएर मलाई किन भन्नु पर्यो जाऊ बस भनेर?
म लेखिरहेको छु, त्यो नाम लेखिरहेको क्या।
तिमीले भन्नुपर्छ मेरो लाइफमा मलाई कसरी चलाउनु पर्छ भनेर।
कसको बिहा हो र?
भन न, तिमीले भन्नुपर्छ मलाई।
अँ।
कसको बिहा हो?
तिमी को हो मेरो लाइफमा मलाई मेरो बोर्डमा मेरो स्ट्रिममा भन्नुलाई?
नानीको।
खै हामीलाई त निम्तो सिम्तो केही छैन त।
तपाईँ र मेरो निम्ति किन सिधै बेहुला बेहुली तपाईँ।
भोलि 4 बजीतिर त म पनि काठमाडौँ आइपुग्छु।
तपाईँ र म किन, तपाईँले किन दिनु बेहुला र बेहुली नि तपाईँ र म भएपछि।
सुहाउँछु मास्क बिना भन्नुभएको छ। सुहाउँछ मास्क बिना। मिना क्युट, मिना क्युट गर, कट गर भनेको क्युट गर भनेको। क्युट मान्छेले किन कट गर्ने हो र? यति राम्री मान्छे, यति सुन्दर।
नै नै, मैले चाहिँ भनेको क्या, मेरो लाइफमा मेरो बोर्डमा बसिरहेछ अनि मलाई कट गर, मलाई यो भन्नै पर्दैन क्या।
उसले मलाई भनिराख्नलाई ऊ को हो र मेरो लाइफमा मलाई यस्तो गर उस्तो गर भनेर मलाई पोइन्ट आउट गर्नलाई कोही हो त?
अहिलेसम्म खोइ तिम्रो बोयफ्रेन्ड त आएको छैन।
दिमाग खराब हुन्छ भने।
खै त सब कुछ हुन्छ, यति राम्रो राम्रो मान्छे अगाडि बसेर बोलेपछि। दिमाग मात्र होइन, मेरो त भेजै खराब भएको छ। तर के गर्नु, भेजालाई पकाएर खानु पर्यो।
यस्तो त ढुङ्गा हाम्रो आफ्नै कुरा छ नि।
भन्छन्। भन्छन् भन्न त होइन, सबैको दिन आउँछ।
सधैँ गेम यो मात्र कुरा होइन नि। हामी यहाँ बसेको भने त हामी आफै पनि त यहाँ सधैँ गेम खेल्नुलाई मात्र बसेको हुँदैन नि, कुराकानी गर्नलाई बसेको हुन्छ, कोइन कमाउनुलाई बसेको होइन नि। यहाँ भनेको त सपोर्ट पाउनुलाई होइन। कहिले कहिले साथीभाइहरू पनि कुरा गरेर हुन्छ।
होइन।
हो कि होइन?
कमाइन्छ भने किन नगर्ने, हान न केटाहरू बाघ। अरूले घर गाडी किन्यो भन्ने हुन्छ, खोइ हामीले त हान्दैन त कहाँबाट किन्ने हो र?